आजको मेरो यहाँ खाना सँगसँगै यहाँ चिकन झोल हालेको, त्यहाँबाट पकाएको गोलभेडाको अचार, त्यहाँबाट मुला काँक्रो कागती। हेलो नमस्ते, गुड मर्निङ। आशा गर्दछु आरामै हुनुहुन्छ होला। म चाहिँ अब खाना खाँदैछु। यहाँ लिएको छु मैले, प्लेट अड्क्यो। यहाँ पकाएको गोलभेडा अनि मटर कोसाको अचार, कुखुराको मासु झोल हालेको, त्यहाँबाट सलाद। रुगा लाग्यो बेस गरी। ल खाएँ है त, खाएँ ल भनेर भन्नु पर्यो है। ल अब खाना खान्छु म। तपाईँहरूले त खानुभयो होला। 12 बज्न लाग्यो, 5 मिनट बाँकी छ। अनि डल्ले खुर्सानी चाहिँ खाँदिनँ कि, रुगा लागेर हौ। जाडो चाहिने बेलामा रुगा लाग्यो मलाई। अचार, त्यो अचारमा भएको खुर्सानी र काँक्रो, मिठो काँक्रो थियो। खुर्सानी। मिठो। अचारै पिरो भयो त। भातभन्दा धेरै मासु। यो प्लास्टिकमा चाहिँ क्या भाँडा अड्किन्छ कि तातो भाँडाहरू। अब राइनेक्स खानुपर्छ है।
साथ सपोर्ट गरिदिनु होला गाइस। गाइस त के गाइस भन्नु है, दिदीबहिनी दाजुभाइ, मेरा छोराछोरीहरू जसले हेर्नुभएको छ सपोर्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म पनि हेरिदिनु होला। म खाना चाहिँ धेरै खान सक्दिनँ, खाना मात्रै होइन केही पनि धेरै खान सक्दिनँ। मोमो त झन् 5वटा मात्रै हो। कारण मिठो बन्यो हुन त मैले बनाएको नमिठो त हुँदैन, मिठै हुन्छ। अब आज जहाँ गए पनि मास्क लगाएर जानुपर्ने भयो। हड्डी चपाउनु मन लाग्छ, दाँतले दिँदैन। के गर्नु, बुढी भयो भन्न हुँदैन अरे, आफूले आफूलाई बुढी भयो भनेर। भगवान्ले सुन्छ अरे, साँच्चैको बुढी बनाइदिन्छ अरे। मलाई टायर्ड देखिरहेछ होला है, टायर्ड त टायर्डै छु। काम बढेको छ। फोहोर गरेर खाइहालेँ। पेट भरिएन, पेट भरियो मन भरिएन भने जस्तै भयो।
गाइज, यहाँ हड्डीहरू मात्रै छ है। भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक पनि गर्नुहोला, मन परेन भने डिसलाइक पनि गरिदिनु होला। अहिलेलाई बिदा लिन्छु। Bye bye.